म कालो भएर लाङ्बा भनेको, कालो छ भनेर।
ए।
नाम त जेसी पण्डे जमाएको दिनमा अनि दिँदा रामबहादुर बनाएको। अनि कालो छ भनेर लाङ्बा भनेको।
काले भनेको।
काले भनेको हो, ठिक कुरा हो, बुझिहाल्यो।
आज गोठ सार्ने दिन गोठालो दाईहरू चाहिँ भारी बोकेर भेडा सँगसँगै र भारी पनि लिएर आउनुभएको छ। कहाँबाट आएको दाई यो गोठ आज?
आज जगत बेसीबाट। जगत बगरबाट हो।
जगतको बगरबाट सल्लेरीको डाँडो आइपुग्यो।
हजुर, अब हिँड्दै जानु पर्यो, अझै 10-15 मिनटको बाटो हिँड्नु परिहाल्यो।
ल उकालो।
के गर्ने, उकालो चढ्दै।
लाङ्बा
तपाईँलाई अनि यो लाङ्बा नाम कस्तो लाग्छ त?
हामी त रामबहादुर ठिक लाग्छ, लाङ्बा अलि मन परेन।
हो।
अनि सरकारले भन्यो त्यो ब्याङ्कको गाउँ मालपुरमा त्यही ठिक छ, हिजो त्यो बुवा आमाले जमायो त्यही नाम त्यही राम्रो कर भनेर नार्दामा त्यही छ।
बुवा आमाले जे दिनुभयो त्यही राम्रो छ भन्यो।
सरकारले पनि त्यही भन्यो।
साथीहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि हामी अर्को एउटा भेडा गोठको कथा लिएर तपाईहरुमाझ आइपुगेका छौँ। थाक्यो।
हामीले माथि त्यो ठुलो ढुङ्गातिर पुग्नुपर्छ होला।
यो डोकोमा के के छ त दाइ?
अब खाना पकाउने भाँडा कौरा, अब पानी थप्ने गाग्री, त्यही उठ्ने उछ्यान, त्यही हो।
गोठालोको।
कुठालोको चाहिँ अब त्यही चामल सामल नुन तरकारी त्यही हो।
हामी चाहिँ अहिले गोर्खा जिल्लाको चुम्नुर्बी गाउँपालिका वडा नम्बर 3 सल्लेरी भन्ने गाउँमा छौँ र पछाडि मेरो पृष्ठभूमिमा देखिएको चाहिँ यो बुढी गण्डकी हो र यसको तिरैतिर हामी यहाँ आइपुग्यौँ
यहाँ अब सायद 3-4 दिन त्यहाँबाट अलि माथि हुँदै जानु पर्यो।
है।
अब यहाँ पानीको व्यवस्था पनि त्यति हुँदैन, यो चरेन पनि त्यति छैन। अब तलपाति अब ढुङ्गा आउने ठाउँ, अब त्यही भनेर अब यहाँ 3-4 दिन चाहिँ बस्छ होला, त्यहाँबाट माथि सर्नु पर्यो।
उकालो लगेर माथि माथि जानु पर्यो।
त्यही हो।
बाटो कता छ त यो पार गर्ने?
बाटो यहाँबाट गएर यता यालो हो, यता
यहाँबाट गएर यता जानु पर्यो,
यही माथि पुग्नु पर्यो, त्यो भिरको माथि यही टुप्पामा।
यही टपमा। एक ठाउँबाट अर्को ठाउँमा गोठ सार्दाखेरि गोठालोहरूले खाना पकाउने भाँडा, खाने भाँडा, ओढ्ने ओछ्याउने लुगा, बाख्राका पाठा पाठी, भेडाका पाठा पाठी सबै बोकेर बसाइँ सर्नुपर्छ। दाइ चाहिँ भारी लिएर आइसक्नुभयो र यो भेडा गोठ चाहिँ आज यही ठाउँमा बस्छ र उहाँले अब आगो फुक्न थाल्नुभयो। भेडाहरू चाहिँ यो भिरैभरि छन् भेडा। अब बिस्तारी चढ्दै चढ्दै बिस्तारी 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 एक ठाउँमा जम्मा हुन्छन् यी भेडाहरू। दाइ अगाडि नै आएर गोठ बस्ने ठाउँमा आगो फुक्नुभयो। अब आगो फुकेपछि दाइ भेडालाई बोलाउँदै हुनुहुन्छ। यो धुवाँ देखेपछि पनि भेडाले आज हाम्रो वासस्थान यही ठाउँमा रहेछ भन्ने थाहा पाउँछन् र भेडाहरू यही दिशातर्फ अगाडि बढ्छन्। त्यही भएर पनि गोठालोले एक पाइला अगाडि नै आएर गोठ बस्ने ठाउँमा आगो फुक्ने काम गर्छन्।
भनेर खाना कसले पकाउने, कसले हेर्ने त्यस्तो
दाइले एक अँगालो दाउरा लिएर आउनुभयो। अब यो दाउरा पाउन पनि गाह्रो छ यस्तो भिरमा, रुख बिरुवा केही पनि छैन यो ठाउँमा। अब कताबाट के दाउरा खोजेर चाहिँ ल्याउनु? भेडालाई कसरी बोलाउने दाइ?
हो नि भन्ने
भेडा भिरैभरि छिरलिएका छन् र मौसम बिग्रिएर पानी पर्न ठिक्क परेको छ।
हो र।
अब भेडालाई जम्मा गरेर पानी भरेर दाउरा खोजेर खाना पकाएर खाँदाखेरि यहाँ निकै बेर लाग्छ। गोठालो बुवाले हामीलाई तल जान र उतै बस्नको लागि सुझाव दिनुभयो। हामी भोलि बिहानै फेरि गोठालो बुवा आमाको कथा लिन गोठ उक्लने निदो गऱ्यौँ।
चराउन सक्यो भनेर अहिलेको यो एउटाले कतिपल्ट 16,000 आउँछ यो एउटा मौरो।
अच्छा।
आज एक बिहानै हामी भेडा गोठमा उक्लियौँ। भेडा बाख्राहरू केही हिजो चरणमा हराएकाले बुबा उज्यालो नहुँदै भेडा बाख्रा खोज्न उतै हानिनु भएछ। अब हामी केही समय आमासँग भलाकुसारी गर्दै गोठमै अल्मलिनेछौँ। कति बज्यो त आमाको घडीमा अहिले?
खै 7 7 7
7 बज्यो। यो गोर्खा जिल्लाको चुम्नुम्री गाउँपालिका वडा नम्बर 3 सल्लेरी गाउँभन्दा माथि यो डरलाग्दो भिरमा आइपुगेको भेडा गोठ हो। यहाँ 300 भन्दा बढी भेडा पालिएको छ। यो भेडा अब बिस्तारै हिमालको जरासम्म आफ्नो चरण खोज्दै पुग्छ। गोठालो सुन्धानी आमा 60 वर्ष पार गरिसक्नुभयो। उहाँको भनाइअनुसार अझ त्योभन्दा बढी पनि हुनसक्छ है। सुनधारी आमा सुन लगाएको भएर
खै सुन त पहिला त राम्रो सुन भन्छ, खै सेतो
अलि सेतो भयो।
सेतो भयो नि।
सुन रहेनछ क्या हो आमा, सफा नगरेर होला।
सफा गर न, खै के गर्ने भन्ने छैन। ए हेर्ने हेर्ने सक्दैन।
यो के भन्छ यहाँ लगाएकोलाई?
बलाकी भन्छ।
बलाकी। यहाँको सुन खै त फुली खै
ए त्यो त हार्यो
वनमै हरायो।
बादमा के हो क्या, त्यसपछि हार्यो।
अब यो बलाकी नै हराउँछ कुन दिन।
यही पनि छ नि
अनि यसलाई के भन्छ,
सुन हो नि।
नाम के हो त्यस?
Ring ring.
Ring ring. 300 भेडा लिएर सुन्दानी आमा बुढा सँगसँगै हिमालको जरासम्मै पुग्नुहुन्छ। यो उमेरमा पनि आमालाई किन भेडा पाल्न मन लागेको होला?
दुःख गरेर त त्यो खानुपर्छ। छोरा हेर्ने छैन, छोरी हुने आमाको घरमा चाहिँ राम्रो छ, हामी बुढाबुढी मान्छे हो नि, त्यो मरेपछि त्यो छोराले दिन्छ नि।
मरेपछि छोराले जेसुकै गरोस् होइन, बाँचिन्जेल सकिन्जेल चाहिँ भेडा चराउने, आफ्नो काम गर्ने। आज पनि मौसम बिग्रिएको छ। कुनै पनि बेला पानी घोप्टिन सक्ने डरले खुल्ला आकाशमुनि भेडा पालेका गोठालोहरूको मन चिमोटिरहन्छ। यस्ता निकै दुःख कष्ट झेल्दै यहाँका स्थानीयहरूले सदियौँदेखि पुस्तेनी पेसा घुम्ती गोठ सञ्चालन गरिराखेका छन्। कहाँ रहेछ त यो पाठी?
हेत्तेरिका। पुरानो खरामा कुना यो ओह्रालोमा लुकेर बजाएर
यति एउटा छुटेको थियो, यति एउटा हराएको थियो।
हजुर
उठो है।
के हो भने
ल पाठी पनि भेटियो, खुसी भयो। भेट्छ कि भेट्दैन भन्ने टेन्सन भएको थियो है बुवा।
आयामै क्या छेउ पनि राति राति गएको फेरि खाना खायो भने जसले पनि टिपेर हुन्थ्यो, खाना खान्न पाप लाग्छ भनेर म त
कति दिनको हो यो?
3-4 दिन भयो।
र हिजो चाहिँ यो 3-4 दिनको पाठी हराएको थियो।
भोगै भोगै
बुवाले आज बिहानै गएर राति राति गएर खोजेर लिएर आउनुभयो।
न
भेडा हराएपछि चाहिँ राति नै अब खोज्न जान परिहाल्यो।
के गर्ने त अब फेरि अब स्यालले नि खान्छ सानो खुट्टालाई, बाघले नि टिप्छ, स्यालले नि खान्छ। यो त सानो खुट्टालाई हेप्छ नि त जसले पनि। भैँसी बनायो भने कसले पनि खान सकेन, अब गाई गोरु बनायो भने कसले पनि खान सकेन। योलाई त जसले पनि सोरेर लान्छ, मान्छे नि टिपेर लान्छ। ओइ
अब यसले आमाको दुध खान पाइ नि त, अब खान्छे।
पाएन, अहिले पाउँछ
पाठी हो कि पाठा हो?
पाठा
ल बोका हो, बोका।
बोका।
टाउको नि कति ठुलो रहेछ, खतरा रहेछ खतरा। अनि यो त्यहाँ छुटेको छ भन्ने कुरा आज बिहान थाहा भयो।
हिजो नि थाहा भएको छोरालाई बाइक लिएर खोज्यो पाएन उडु। अब म हाम्रो बुढा जस्तो थाहा नहुने रहेछ, एक सुरो त खोज्यो पाएन। ऊ त कुनामा लुगेर त्यो ओडर छ नि त, त्यो सुकाएको ठाउँमा माछासँग सुत्या रहेछ। अब छोरा त खोज्यो पाएन बुवा भन्ने गाली गऱ्यो, कहाँ रह्यो कहाँ रह्यो त्यही छेउ लगाइरहे।
ए यिनी चाहिँ लुकेर बसिरहेछिन् तँलाई नक्कले। अब यो हराउँदैन, हराएर नि आइसक्यो।
भाले मेरो छोरा छ, तपाईँलाई मेरो छोरा होटलमा थाहा पाइ भएन त्यो
तपाईँको छोराको होटलमा हामी 4 दिन बस्यो, 5000 बुझाएर आएको।
बुझाउनु पऱ्यो त्यो। उसले पनि अर्का भाँडा धुने हो, मलाई भयो भनेको अर्का भाँडा नधुनु।
दुःख गरेर बस्नुभयो
अब यो पनि मेरो बारी हो, पहिला त यो मकै खेती गर्थ्यो, के गर्ने जमाना अब छोराछोरीले खेती गर्न भन्छ, सुख गरेर बस्ने, भाँडा बाटोमा भाँडा माझेर अब खाने एक दुई पैसा अब बाजु थाप्ने भनेपछि त म त भयो कि अब बेच्दिनँ यो त, म सक्दिनँ, उमेर भयो म त।
हो त नि।
अब हजुरहरू जजाएर आउने बाटो छैन, एक दुई पैसा अन्न त घरमा छ नि त, कोदो मकै छ, राम्रोसँग कुरा सुन्नु है, म राम्रो कुरा भन्छु। अन्न मकै खान्न रे, किन दुःख, अब गाडी आएछ, चामल यहीँ छ, चाउचाउ बिस्कुट सबै थोक यहीँ आएछ भन्छ। अब त्यही मिठो खाने रे, पैसा नै हुनु पऱ्यो नि त।
किन्नलाई
ए पैसा नहुने समय त्यो त अर्कोले दिन्न सक्नु, अब एक दिन पो दिन्छ, दुई दिन पो दिन्छ, भोलिपर्सि त त्यो चाहिँ अब त्यो पैसा दिनु परेन भनिहाल्छ।
अनि त्यही त।
त्यो कुरा अब हुनु बुझ्नु पऱ्यो। अर्को ऋण थपेर खानु पनि होइन, अब प्रश्न गर्नु पऱ्यो, अब दुःख नै गर्नु पऱ्यो।
अब आफूले सकिन्जेल आफ्नो काम गर्ने नि बुवा, बसेर खानुभन्दा अब यति धेरै नपाल्ने, थोरै पाल्ने।
हजुर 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 हजुर। अब म त उमेर पुग्यो, यो आमा नै सहिन हेर्न।
आमा आमा
ए छुरीहरू आयो, ए जुत्ता लुगा पायल सुर्कोट सब छुरीहरू छोराहरूले दिएको किन छ तिमीहरू, उनीहरू पनि छोरा यति छ काठमाडौँमा। ए अब कोठामा पैसा छ, कोही घर छ, त्यो भाडा तिर्नै पऱ्यो, साबुन रे मसला रे प्याज लसुन नुन सबै थोक पैसा भारमा खाने रहेछ है।
हो नि,
कोठा भाडा तिर्नै पऱ्यो, त्यो भएर
पैसा उता बजारमा त पैसा भए पायो, नत्र पाएन।
त्यो पैसा ल बाबु भात खाने खाऊ, ल ल सोर्नु, तिमीहरू जानु, अरू अरू आउँछ भन्छ।
अनि
अब गुजीमा छैन भने छैन।
छैन,
रे त हो चोलो धन अन्त सरा सरिएन म्या न्याउन म्याउन ए न्याउ चाहिँ छेउ लागि कम्तीको हिँडेको म जुत्ता छ, जुत्ता लाउन भन्छ, के गर्ने उमेर भएको अब मान्छे त पहिला जमाना मान्छे त जुत्ता नलाएर हिँडेको जमाना रहेछ, खाली खुट्टा मजा लाग्छ, भारी बोकेर दुःख गरेर खाने जात रहेछ, के गर्ने।
खाली खुट्टा भारी बोकेर ढुङ्गा झर्दो रहेछ, खतरा ढुङ्गा झर्दो रहेछ माथि बाँदरले झार्यो कि।
लु र्याउ है होइन यो बाबुहरूले भन्यो आमा धन्दा लाग्यो है।
होइन, वायाङ त यो बाँदर त्यहीँ हिँडेको रहेछ।
त्यहीँ हिँडेको के, त्यही भिरमै छ बाँदर।
ओहो,
ऊ यहीँ आइपुगेको थियो ढुङ्गा।
के खेल भयो है? के छ मकै छैन। पहिला मकै कुट्दाखेरिमा उनीहरू खत्तम, यो भिरमा सुत्छ, राति जुनमै आउँछ खान्छ, त्यो भएर छोड्यो।
बाँदरले कसले हेर्ने?
कसले हेर्ने? ल, मेरो अब नाम लाङबा गुरुङ।
लाङबा। लाङबा भनेको चाहिँ के हो हजुरहरूको भाषामा?
हामी भाषामा लाङबा भनेको लाङबा जायङ मिनमा बाउ आमाले रहेको मिन रामबहादुर हो।
ए,
रामबहादुर।
रामबहादुर हो खास नाम।
रामबहादुर। बाउ आमाले म कालो भएर लाङबा भनेको, कालो छ भनेर।
ए,
नाम त जेसी पण्डे जमाएको दिनमा अनि दिन त रामबहादुर बनाएको।
अनि जन्मिएपछि कालो कालो हुँदै गएपछि लाङबा भयो,
म कालो भएर लाङबा, कालो छ भनेर लाङबा भनेको, काले भनेको हो।
काले भनेको।
ठिक कुरा हो, बुझिहाल्यो। काले
अनि नागरिकतामा पनि लाङबा नै छ।
नागरिकता पनि लाङबै छ, त्यही बनाऊ भनेर लाङबा नागरिक।
ए, तपाईँलाई अनि यो लाङबा नाम कस्तो लाग्छ त?
हामी त रामबहादुर ठिक लाग्छ, लाङबा अलि मन परेन।
हो,
अनि सरकारले भनेको त्यो ब्याङ्कको गाउँ मालपुरमा त्यही ठिक छ, हिजो त्यो बुवा आमाले जमाएको त्यही नाम त्यही राम्रो कर भनेर नागरिकतामा त्यही छ।
बुवा आमाले जे दिनुभयो त्यही राम्रो छ भन्यो।
सरकारले पनि त्यही भन्यो।
अब आज बिहानै तपाईँ कहाँ पुगेर आउनुभयो त यो भेडाको बाख्रा पाठो लिएर?
म जगत चाहिँ बिहानै 4 बजे उठ्यो, एक गिलास खायो, आमा उठ्नु भेडा हेर्नु। म यो पाठाले छोड्यो भने पाप लाग्छ, के गर्ने?
यता आमाले गर्दै गरेको छ। त्यही भएको भएर अनि सुरु जानु हिँड्नुभयो। कति लाग्यो त यहाँबाट जगतभन्दा तल पुग्न
1 घन्टा त ठ्याक्कै लाग्ने रहेछ।
हिँडेर जान? ए,
बाइक होइन, अब खुट्टामा हिँड्नु पर्ने।
अनि हिजोकै ठाउँमा छुट्यो रहेछ पाठी।
त्यही अब यहाँ जो छ, यहाँ जो छ, यहाँ जो छ।
माया लाग्छ है बाख्राको भेडाको।
त्यो माया लगाएर गएको, नत्र त छोड्यो भने पाप लाग्छ भनेर खाजा खान्न, त्यो भएर कुरा भयो।
ल अब यता चाहिँ आमाले भात पकाउन सुरु गर्नुभयो।
सुरु गर्नु भयो।
आज के के खाने त यहाँ?
अब है खाए सही मिठै खाऊ, नभए धेरै खाऊ,
ढिँडो नै मिठो हो नि बुवा, बजारको चामलको भातभन्दा शरीरलाई पनि ढिँडो राम्रो हो भनेर भन्छन्।
मिठो हो, मिठो हो। हजुर, खिदीको पहिला जमानाको खिदी
तपाईँ अहिले जहाँ गोठ ल्याएर बस्नुभएको छ यो तपाईँको आफ्नै बारी हो?
अब मेरै हो।
अहिले त जङ्गल भयो।
जङ्गल भयो हेर्न जमाना। छोरा भनेर घर छोडेर त्यहाँ पाखामा अर्का भाँडा धुने भयो, ए बाउ आमामा यस्तो माया गर्ने छोरीहरू काठमाडौँ, कोही अब विदेश, कोही अब त्यो कान्छी छोरी बौद्ध स्वयम्भूतिर बौद्धमा छ छेउमा वडा, नानी ओलाङतिर छ, ओलाङमा।
अनि यो ठाउँमा पहिला के के खेती हुन्थ्यो बुवा यो बारीमा?
यहाँ यो मकै हुन्छ, कोदो हुन्छ, गहुँ हुन्थ्यो। यो बाँदरले सकेन, यो बाँदरले सबै उयो खाने भयो। खेती गर्ने हामीले, खाने उसले, उसले खाने भयो।
बाँदरले। अनि कति वर्ष भयो त बुवा यहाँ खेतीपाती गर्न छोड्नु भएको हजुरहरूले?
खेतीपाती गरेर भयो अब 5-6 वर्ष भयो छोडेको।
छोडेको? त्योभन्दा अगाडि गरिरहेको थियो।
के गर्ने हेर्न, यो बारी यसो बनायो मने अब सही
भिरमा पुग्यो, माथि माथि गयो।
त्यो जात हेर्न
कति सय छ? 300 छ है।
300 छ।
सबैभन्दा धेरै कति थियो? यो घटेको हो कि?
पहिला त दुनियाँभरि थियो, अहिले त सबै सुवा ठाउँ गइहाल्यो, यो घटिहाल्यो। हामी पनि म मऱ्यो भने छोरालाई हेर्न छोरी यो नै मान्ने कुरा हो, के गर्ने? त्यो त दुःख लाग्छ
अब यो बुढेसकालमा यति धेरै भेडा पाल्न किन मन लागेको त बुवालाई, लाङबा बुवालाई?
मलाई, किनभने अब नि अलिअलि आउने रहेछ 1-2 पैसा, अब पेट पाल्नेलाई
कसरी आम्दानी हुँदो रहेछ त बुवा यति दुःख गरेर भेडा पाल्दाखेरि? अनि त्यो आम्दानीले के गर्न पाइँदो रहेछ? के के गर्न पुगेको छ हजुरलाई?
उही छु के अब नि त यो एक दुई पैसा होला कि भनेको है, राजीको पनि होला कि मन भनेर भेडा पालेको। छोराको छोरा उमेर भयो, छोरी छोरी उमेर भएपछि त है नहेर्ने भन्छ। हामीले अब एक दुई सप्ताहमा पैसा हुन्छ होला कि भनेर उमेरमा कि इन्डिया लाउरे हुनुपर्ने कि मलाई लाउरे हुनुपर्ने, लाउरे भएन। लाउरे नभए समय त यो अब एक दुई पैसा आउने बाटो गरेको खै त। अब बुढाबुढी हेर्न यस्तो उमेर उहाँ जस्तो भयो भने तग्रा कहाँ कहाँ काम गर्नुपर्ने, ऊ विदेश नै जानै पर्ने, लाउरे नै हुनुपर्ने।
हजुर।
खै त हामी त उमेर गइहाल्यो।
अनि हजुरलाई बुवा लाउरे हुन मन लागेन, जानु भएन लाउरे हुन?
होइन, म त रगत राम्रो थियो, यो जान्छु भनेको भेडा हेर्ने, यो हेर्ने मान्छे छैन, लिने मान्छे नभयो। त्यो भएर म अलमल भएर अब छोराछोरीले गाली, अब दुःख अब खोज्ने, बुवा आमाले त्यस्तो दुःख पाएको अहिले भनेर बनाएको छ, के गर्ने।
छोराछोरीले चाहिँ धेरै दुःख नगर्नु भन्नुहुन्छ, माया लागेर नि त बा आमाको।
छोराछोरीले माया लगाएर हामी बुवा आमाले माया लगाएर त्यस्तो बनायो हामी त।
अनि हजुरको बुवाको हो यो गोठ कि बाजेको पनि थियो?
पहिला परम्पराको
परम्पराकै हो,
यो परम्परा रहेछ, परम्परा रहेछ।
बाजेले पाल्नुभयो।
एउटा दुईवटा रहेछ। अनि परम्परा त पढाइ पनि छैन। के अरे हेर सुधार्न मेरो अब हेर्नै पऱ्यो भनेर हेरेको त म त एक सप्ताह भनौँ है, पहिला त स्कुल पनि छैन यहीँ गाउँमा, म हुन पढाइ पनि भएन।
पढ्न पनि पाएन,
अब नाम पनि यस्तै छ। अब म एक कखा नि पढाएको छैन। त्यही त दुःख दुःखमा यस्तो बुढा भयो। अझ छोराछोरी त 10, 11 त्यस्तो भयो।
स्कुलै गएन।
मलाई
अब
हामी जे छ
भेडा पाल्दाखेरिको दुःख के के छ त बुवा? गोठालोहरूलाई के के दुःख हुन्छ ल भन्नु त?
हे असार महिना लगाएपछि त दुःख त कम्ती दुःख छ र जुका आउँछ, भारी बोक्नु पर्यो, खर्जा राजन बोक्नु पर्यो, त्यहाँ खर्जा राजनले फेरि त्यो खर्कामा खानु पर्यो।
हजुर।
अनि फेरि अब खिरी छैन, चामल बोक्नु पर्यो, मकैको च्याङ्ला बोक्नु पर्यो। हेर्न गोठालो यस्तो पानी परेर यस्तो दुःख, यस्तो दुःखमा अब यही दुःखमा काट्नै पर्यो।
ए
एक सप्ताहमा गाउँपालिकाले अलिअलि हेर्छ भन्यो, गाउँपालिकाले नै हरायो।
हरायो हरायो।
जुरी जान्न मै जुरी
अब हजुरहरू जस्तो गोठालोलाई गाउँपालिकाले सरकारले के गरिदिनु पर्यो त बुवा?
गाउँपालिकाले पहिला त ए घर बनाएको छ, माथिको खर्काले घर बनाइदियो, अनि बाटो बनाइदिन्छु भन्थ्यो, बाटो नि गाउँपालिकाले अलिअलि हरायो। अनि उनीहरू ए दुःखमा गाउँ हेर्नेको गाउँपालिका है, गाउँपालिका गाउँ हेरौँ भनेर गाउँपालिका आएको, गाउँ हेर्न नसके तिमीहरू त्यसै गाउँमा बसेको हुन्छ भने एक फेर भने के गर्ने बुबा, तिमीहरू सम्पर्क राम्रोसँग भन्नु, हामी बनाइदिन्छ नि त।
गाउँ हेर्नलाई गाउँपालिका। हो
तिमीहरू सम्पर्क हामी सरकारले गाउँपालिका भने गाउँपालिकालाई हामीले गरेको, गाउँपालिका नामै त्यस्तो छ बनाएको छ गाउँपालिकाले।
हो।
अब दाजुभाइले सम्पर्क राम्रो नहुने रहेछ, त्यो भएर त्यो दुःख भएको।
तपाईँहरूलाई के के गरिदियो भने चाहिँ तपाईँहरू जस्तो भेडा पाल्ने गोठालोहरूलाई अब जङ्गलमा दुःख सुख गरेर भेडा पाल्न सजिलो हुन्थ्यो जस्तो लाग्छ बुवा?
हजुर,
गाउँपालिकाले सरकारले के गरिदिनु पर्ला?
पहिला उनीहरूले तिरपाल दिन्छ अरे, बाटो बनाइदिन्छ, बुढाहरूले बर्खा महिना होइन यो हाम्रो ज्वाइँ रूप भेले उहाँ जिया मिङला उहाँ दोना अझ घरा कच्ची छन् अझ भल्दो भने सा जग्गा थु नाले तार्छ दुमा दुमा म लो यो कन्दरङ बज्यो।
बाटो बनाइदिने, तिरपाल दिने भनेको थियो।
जुत्ता दिने भनेको थियो, के के भनेको थियो, कहाँ हरायो नि त गाउँवालेले।
अब हजुरहरूलाई पनि बाटो बनाइदिनु पर्यो। जङ्गलमा लेकमा जाँदाखेरि खोला तर्नको लागि सानो भए पनि पुल चाहियो, बाटो बनाइदियो भने सजिलो हुन्थ्यो है।
पुल चाहियो, हो हो ठिक हो, हो।
भेडा त तार्न पर्यो नि त। अनि यस्तो तिरपाल चाहियो,
तिरपाल चाहियो, बर्खामा हिँडेको ए बाटो जुत्ता यस्तो गम्बुट चाहियो।
सोलर बत्ती चाहियो।
हजुर,
त्यस्तो भयो भने सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो।
तल कहाँ पुर्याएर ल्याउनु भयो त बुवा? बेसी कहाँसम्म पुर्याउनु भयो यो भेडा?
म त मान्बु गाविससम्म पुग्यो।
हो,
हो,
भेडा पाल्न तल सजिलो कि माथि सजिलो त बुवा?
हाम्रो लिक ठिक हो नि त, ब्यासी त अर्काको खेतीपाती धेरै छ, बारी मल्ने त सजिलो छ। उनीहरू खेती बारी जङ्गल ठाउँमा उनीहरू त माया गर्छ। यहाँ लिख्दा हामी बाली खेती छैन हेर्न, अब यो छारा अब उहाँ त दुःख छ नि त, कुर्नै पर्यो।
पुरै गोठालो बस्नु पर्यो,
गोठालो पर्नु पर्यो रात दिन।
बारी मोल्दाखेरि चाहिँ कसरी मोलिदिने त? बारी धनीले के दिन्छ? तपाईँहरूले त मल दिने कुरो भयो।
मल दियो, मल दिएपछि उनीहरू अन्ना हुन्छ, अन्ना हुन्छ, कोदो हुन्छ, मकै हुन्छ, गुवा दुईवटा हुन्छ अरे, कोदो नि ठुन ठुन राम्रो हुन्छ यो भेडाको मलले। अनि भैँसी मल त अलि लाग्दैन, भेडा मल त चर्को हुने रहेछ अरे, त्यो त खेतीपाती राम्रो हुने रहेछ भनेर। अनि बिहान बेलुका 2-3 मना चामल दिन्छ, अनि रक्सी एक बोतल दिन्छ, त्यही हो।
ए
त्यसो लागि दुःख गरेको। ए के गर्ने अब, अझ भोलि त अब घरमा किनेर खानु पर्यो, अब घरमै बनाएर खानु पर्यो,
अब तल बेसीतिर गइसकेपछि चाहिँ रासन आफूले बोक्नु परेन, रासनको व्यवस्था जग्गा धनीले
पर्दैन, जग्गा धनीले गर्छ
गरिदिन्छ, रासन रक्सी सी सबै है।
सबै।
अब माथि लेकमा जाँदाखेरि त के के बोक्नु पर्यो त बुवा गोठालोले?
ए मकै रिसिया पोक्नु पर्यो, कोदो पिठो कुकुरको लागि यो त सामान हेर्न, त्यो त बोक्नु पर्यो। त्यो बोक्ने त्यसरी झ्याउ। अब गाडी आएन माथि ऊ लमजुङतिर त गाडी लिगै पुगिसक्यो अरे, लिगै पुगिसक्यो अरे, लिगमै पुगिसक्यो अरे, यो अहिले पुगेन।
हो त नि, लेकमै, यता पुगेन।
अहिले हजुरहरूले बनाएपछि यस्तो दुवारी छ भने पुगिदियो भने, तर म उमेर गएँ भने यिनीहरू उमेरमा हेऱ्यो भने, हेर्न भने अब म भयो भने यो भेडा हुने हो, म छैन भने छैन,
पुगिदियो। अबको तपाईँको छोरा नातिले गर्दैन।
गर्दैन, त्यो त्यस्तो भयो।
अब हजुरहरूलाई भेडा पाल्नको लागि चाहिँ लेकमा भन्दा बेसीमा गाह्रो र
प्याजी कारण अर्को फलफुल छ, काउली छ, लसुन छ, प्याज छ है। अब अर्को पनि खाला भने रोपेको, यो त जे पनि टिपेर खान्छ नि त,
अनि यो 300 भेडा एकजनाको बारीमा पस्यो भने त भ्याइदियो, एकछिनमा भ्याइदिन्छ,
भ्याइदियो। दुई रात बज्यो भने एक हाल जोत्नेको भ्याइदियो।
भ्याइदियो भ्याइदियो।
भैँसीको मलमा बोक्ने झार्ने पर्यो, यो झार्ने पर्दैन, हेर्न यो त झार्ने पर्दैन, यो त त्यस्तो रे, यो त केही गर्नै पर्दैन। कुना कुनी मुरिया छ, कुना कुनी हाँगा छ, त्यो राम्रो हो भन्छ, यही राम्रो हो, त्यस्तो भन्छ, यो भेडाको नै राम्रो हो भन्छ।
जग्गाधनीहरूले त्यस्तो भन्छ। कति उमेर भयो हजुरको?
63 भयो,
63 भयो। अनि आमाको?
62,
65। कति वर्षको हुनुहुन्थ्यो त हजुर भेडा गोठमा हिँड्दाखेरि? कति वर्ष कटाइदिनु भयो भेडाको पछि हिँडेर?
18, 15, 16 वर्षदेखि बाबु बित्यापछि म हेरेको हेरेको त्यति भयो, हिँड्या हिँड्या छ।
त्यसपछि हिँडेको हिँडै छ। बुबा बित्नुभयो, अब बुबाको सम्पत्ति आफूले लिन पर्यो,
बुवा बित्यो, आमा बित्यो, हेरेको हेरेको, न विदेश न लाउरे, त्यो भएर दुःख, भेडाको भेडा।
भेडाको भेडा।
अब म नि अलिअलि हुन्छ कि भनेर छोराहरू छोरीहरू सबै ठाउँ ठाउँ पुगिहाल्यो, हामी बुढाबुढी हेर्न यस्तो जुनी।
होइन, यो त ठिक छ नि, तपाईँहरूले आफ्नो काम गर्नुभएको छ, कामै गर्नको लागि अरूको ठाउँमा जान परेको छैन। गएर अरूसँग बुवा, अरूसँग ल मलाई काम देऊ न, मेरो छोराछोरीलाई पाल्न पुगेन, खाना खुवाउन पाइनँ मैले भन्नुभन्दा त आफैले आफ्नै भेडा पालेको राम्रो नि, होइन त?
हजुर,
बरु दुःख त छ, दुःख भए पनि आफ्नै काम हो, हो नि।
दुःख छ, अब यो काम हो, ठिक कुरा हो, ठिक कुरा।
अर्काको कामले भन्नुभन्दा आफ्नै काम गरेको राम्रो।
अब काम सबै समय काटेर खानु पनि मिल्छ, अनि बेचिने पनि मिल्छ,
मिल्छ नि। तपाईँले नसक्दाको दिन म आज ल यो भेडा सबै बेचिदिन्छु भन्नुभयो भने पनि बिक्छ नि।
त्यो नि मिल्छ। लिने मान्छे आयो भने बेचिने कुरा हो। म यो त काटेर जात हो, यो काटेर खानेको जात हो, संसारमा दसैँ मकै खानेको जात हो।
अनि हो त।
अब दुःख मासु खान लाग्यो भने मासुै खाने कुरा हो।
अब विदेशमा भएको छोरी ज्वाइँ, काठमाडौँमा भएका आफ्ना आफन्त छोरा बुहारी नाति नातिना भेट भएको बेलामा ल एउटा काटेर खाउँ भन्न पाइयो।
अनि दसैँमा हामी दिएको, छोराले पनि दिएको, छोरीले पनि पुऱ्याएको मासु, ए दिन दिन मैले पुऱ्याइदियो।
अनि
लुगा सुगा उनीहरूले दिएको, ए जे पनि बाबा आमा बसौँ हामी छेउमा आउँ। मेरो मानलाई बुढाबुढी मानलाई गरेको हो।
हो नि, थियो र पो गर्न पाइयो,
थिएर थिएन भने छैन, छैन।
थिएन भने त पाउँथेन।
अब सुन्यो भने अन्नलाई दुःख नै पाउँदैन है।
हो नि, त्यही त नि, जहाँ दुःख हुन्छ दुःख गरिसकेपछि सुख पनि हुन्छ।
यो सुख नै हुन्छ।
दसैँ तिहारमा चाडबाडमा बेचेर पैसा आउँदाखेरि त आनन्द आउँछ नि त।
चार त्यो अर्कासँग पैसा गर्न त अब छैन, अब कुसिन्छ, अब कुसी खाने
छैन, परेन। हो, त्यही भएर हजुरहरूले गर्नुभएको काम राम्रो छ। बजारमा तपाईँको उमेरको मान्छेहरूले यस्तो काम गर्न सक्दैन।
सक्दैन, सक्दैन।
तपाईँहरू गाउँमा बसेर बुढाबुढी मिलेर यत्रो 300वटा भेडा पाल्नु त यो त ठुलो काम हो बुवा, दुःख मनाउ गर्नु पर्दैन।
पैसा त एक दुई पैसा त अर्काको पैसा गर्न पर्दैन। दुःख त धेरै छ।
हो,
पेट अब रात निन्द्रा छैन, दिन भोको छैन, हिँड्नै पर्यो। यो त पशु भयो, भ्या भनेको अब यो अर्का बगाल्नु जान्छ, अर्का छेउ पनि जाने हो। यो त धेरै टेन्सन दुखाएको छ।
यो फेरि मान्छेलाई सुख भयो भने पेट लाग्दो रहेछ। पेट लाग्नु भनेको रोग पाल्ने रहेछ।
हो हो। अब सुख भात टन्न नखाएपछि म त भात खायो, अब सुत्ने हो भने सुत्छ, हामीले सुत्न पाउँदैन।
सुत्यो पाउँदैन।
उस छेउमै हिँड्नै पर्यो लाठी टिकेर, उसको छेउमा अब दुःख गर्नु पर्यो।
हो,
के गरेर दुःख गर्ने, के गरेर भात खाने भनेर सम्झाउनु पर्यो है। त्यो दुःखले टालेको छ, के गर्ने।
हो,
छोरा यो उमेरले हामीले बुढाबुढी छोरा हुर्काइहाल्यो, छोरी हुर्काइहाल्यो, अब बिहा गरौँ, अब कि लाउरे हुनु पर्यो ठाउँमा भनेर त्यो दुःख गरेको।
आफ्नो आफ्नो ठाउँमा पुगाइहाल्यो। बजारतिर बुवा मान्छेहरूले अब दुःख त नगर्ने भयो, बजारमा बसेपछि दुःख छ भने छ, खान पायो, जे पनि खान पायो, अनि पेट लाग्ने भयो।
हजुर, नगर्ने, जहाँ किन्यो भने पैसा छ भने छ, जे चिज पनि छ, जे पनि खान पायो। पेट अब लाग्नुभयो,
पेटै हाम्रो यस्तो पेट लाग्यो, पेट लागेपछि रोग पनि लाग्ने भयो।
रोग पनि लाग्नुभयो।
अब पेट घटाउनु पर्ने भयो, पेट घटाउनलाई फेरि पैसा तिरेर दौडिनु पर्यो। बजारमा दौडिने एउटा ठाउँ बनाइदिन्छ, पसिना बगाउने ठाउँ, त्यहाँ गर्मी बनाउने ठाउँ, त्यहाँ पनि फेरि पैसा तिर्नु पर्यो।
गर्मी गर्मी।
ल एक महिनाको तँलाई म 3000 रुपियाँ दिन्छु, मलाई यहाँ दौडन दे भनेर पैसा तिर्नुपर्छ। तपाईँहरूलाई त त्यो पर्दैन।
अब त काठमाडौँमा छोराछोरी छ, चितवन छ, तर किनभने यो दुःख त धेरै छ है, यो दुःखले कारण नसकेको।
अब जङ्गलमा भेडा चराउँदाखेरि के के कुरामा ध्यान दिने त? अब यसलाई त जङ्गली जनावरबाट पनि बचाउनु पर्यो,
अनि बाघ आउँछ, अनि भालु आउँछ, भालुले नि है म दुःख गरेर साथै नचोर्नु भन्नु भएन, बुझ्दैन, उसले अर्को सम्बन्धी चोर्ने आउँछ, एक सिङ्गल भुजुक्क खान्छ भालुले भेडा।
बुझ्दैन। हो नि। अनि फेरि उसकै ठाउँमा गएर भेडा पालेपछि उसले नि खान पर्यो है,
खानु पर्यो। उसले त बाघ जनावरले त खानु भयो भयो, खानु भयो भयो,
ऊ त अगाडिबाट पनि भयो। जङ्गलमा लगेर पाल्दाखेरि गाह्रो छ।
गाह्रो छ।
कसरी जोगाउने त बुवा?
अब खर्का
भेडा बाख्रा बाघ भालु स्यालबाट कसरी जोगाउने?
अब स्याल आयो भने हाय हाय भन्ने कुकुर चाहियो। अनि जङ्गलमा सबै साथीहरूसँग मिलेर ए कोही छेउमा छेउ गर्ने, है है यो आउँछ कि है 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 हा हु भन्नु पऱ्यो।
गर्ने,
हा ऊ नभने उसले त मन्दिर छ भने मन्दिरले डर लाग्छ नि अहिले, मन्दिरले डर नलाग्यो भने कहीँ छैन है। सबभन्दा मन्दिर ठुलो हो। मन्दिरले खायो भने उसले अलिअलि छिकायो, उसले जुन उसको मुखमा भालु मुखमा पऱ्यो भने हामी अब बल उसले सक्दैन, ऊ बल ठुलो भयो हो।
सक्दैन।
त्यस्तो कारणले दुःख धेरै छ अहिलेको जमाना छोरा चाहिँ त्यस्तो दुःख।
अनि बुवा बाघ भालुसँग जम्का भेट भएछ? देखिन्छ बाघ भालु
जिउँदो जिउँदै हिँडेको हो, ढुङ्गा मुनाएर एत्तेरी त्यसो गरेर ढुङ्गा मुना दियो कोही त पताउँदैन, कोही त यिनीहरू अब टोक्नु खोज्छ।
तपाईँलाई है? बाघ भालुहरू
त्यस्तो छ जङ्गलमा।
झ्यापै अगाडि नै आउँछ।
झ्यापै अगाडि तेरो म त लाठी छैन भने खोरपाले हान्ने हो भने अब उसले भाग्छ, नत्र त टोक्नै खोज्छ।
उसले त उसको हातबाट ज्याप्चे पऱ्यो भने मान्छे त के छ र, खत्तम बनाइहाल्छ नि।
यहाँ समातेपछि त
यहाँ समातेर खाइहाल्यो। त्यस्तो दुःख छ,
साह्रै यो त दुःख हो,
दुःख हो। उसले त अब जङ्गलमा ऊ जित्ने भयो, अब ऊ एक्लै भयो, उसकै भयो न, उसको राजा भयो न, जङ्गल उसको राजा हो।
जङ्गल त उसकै भयो नि, अनि
अब बल उसले दल्ने छैन, उसले त हातमा यस्तो हुन्छ, नङ्गर यस्तो हुन्छ, लामो हुन्छ, ज्याक पऱ्यो भने अब मान्छे गइहाल्यो। कि हो भन्ने मात्रै हो, नपरेपछि माथि गएर ढुङ्गा मुढा फाल्ने मात्रै हो।
फेरि भाग्न त भाग्छ, उसलाई पनि डर त हुन्छ,
भाग्दा भाग्छ, उसले पनि मान्छेले अलिअलि डर हुन्छ नि त,
मान्छे फेरि मान्छेसँग डर आउँछ।
डर हुन्छ हो।
अब बाघसँग, भालुसँग, स्यालसँग, भिरसँग, लहरा पहरा सबैबाट जोगिएको अनि बल्ल बाघ हो,
जोगिएको बल्ल त्यो बाँकी त्यो हो, बाँकी त्यो हो, भाग्यले बाँचेको हो।
बाघी त्यो हो, भाग्यले बाँचेको।
ठिक भयो कुरा।
सबैलाई पुर्याइदिनु पर्यो।
हो नि त। अब उसको भगवान्लाई उसको मुखमा परेपछि हामी उसको मुखमा तान्नु छैन, ऊ खाइहाल्यो।
छैन ल खा लैजा।
ल खा, ल ल, उसकै भएको हो। भगवान्ले दिएपछि के गर्ने, ऊ खाइदियो, अब के गर्ने हो।
अनि माथि लेकमा जङ्गलमा बस्दाखेरि दुःख बिमारी भयो भने बुढाबुढी मात्रै कसरी उपचार गर्ने त बुवा?
उपचार गर्ने है औषधि त्यहाँबाट गाउँमा गाउँपालिका छेउमा जाने, हेल्थ पोस्टमा आएर है औषधि खोक्यो है, म बिरामी यस्तो दुई छ भने, अनि दुध धेरै खानु पनि हुन्न, रक्सी धेरै खानु बिरामी भयो भने त्यो औषधि लिएर पनि एक दिन जानु पर्यो।
एक दिन लाग्यो।
एक दिन लाग्यो त्यो लिकबाट त्यो गाउँमा आउने एक दिन दुःख। फेरि अब गोठमा मान्छे भएन भने मान्छे मरेर पनि जान्छ है।
जान्छ जान्छ जान्छ।
के थाहा त, यो खानु नजाए मान्छे मरेर एकैछिन हो। खाने जाने हो भने तातो पानी खाने, राम्रो गऱ्यो भने बाँच्ने हो, नत्र त खानु नजाए भने मर्ने हो। मनाइको जुनी त रगत एउटै हो, जुनी एउटै हो। अब खाने पऱ्यो, लाउनु पऱ्यो, यस्तो पकाएर खाने पऱ्यो।
अब पहिल्यैदेखिको यस्तै चलन।
जलन
भेडा बाख्रा चाहिँ माथि जङ्गलमा यसरी पाल्दाखेरि कतिको बिमारी हुन्छ नि त बुवा?
उनीहरू बिरामी हुन्छ,
उनीहरूलाई खुवाउने चाहिँ के औषधि हुन्छ?
त्यो माथिको पन्जाल हुन्छ लिकको औषधि, त्यो लिकको औषधि रातो बिजोर जस्तो हुन्छ।
ए चिन्नु पर्यो।
त्यो खानेर दल्याएपछि उसले मुखमा पाइपमा हालेर त्यो बोतलमा हालेर उसको मुखमा खुवाउने, त्यो खुवाइ खुवाइ खुवाउँछ त्यहाँ उसको। अब कहिले त घाँसै खान्न, दल्नै पऱ्यो उसको जिउ। यो त दुइया रहेछ है, यो त बिरामी रहेछ, हेर्नै पऱ्यो। गोठालो भन्ने त्यही हो। गोठालो नजाने यो बिउ हुन्छ हुँदैन, मान्छे कुरा हो यो। गोठालो छोरा पनि जान्नै पऱ्यो, कुरा नि बुझ्नु पऱ्यो।
हो नि। अब मैले पाल्छु भनेर सक्छ त?
सक्छ र उसो यो नानी नि बिरामी रहेछ भने औषधि दिनुपर्ने, यो त अलि त घाँस नखाने रहेछ है भनेर अब चरा घाँस छैन, अब अझ एक दिन यहीँ छ, भोलि त माथि चराउनु, उतै चराउनु पऱ्यो, सबै थाहा हुनु पऱ्यो।
सक्दैन नि। सबै थाहा हुनु पर्यो।
त्यो खर्कामा त बोको गर्नु भएन, हावापानी मिल्नु पऱ्यो, अलिक ब्यासी मिल्नु पऱ्यो, तातो चिसो मिल्नु पऱ्यो।
हावापानी पनि मिलाउनु पर्यो, तातो चिसो मिल्नु पर्यो।
यो दिनमा पानी खुवाउने, यो दिनमा खर्का तातो भयो, यो दिनमा चिसो भयो भनेर तातो भयो भने उडेर चिसो ठाउँमा, साह्रै चिसो भने अलिकै घिउ जस्तो, घिउ पकाएको घिउ छ नि त भाइ, अब गर्मी आएपछि भ्लात्तै हुन्छ, पग्लिन्छ, अनि जाडोमा करुक्क बस्छ, अब निकाल्नै छैन।
पग्लिन्छ, निकाल्नै सक्दैन।
त्यो जस्तो मिल्नै पऱ्यो, त्यो बराबर जो त्यो अनुसार बुढाले गर्नु पऱ्यो।
ठिकै।
त्यसो भने भ्याना हुँदैन, बिमार हुनै पऱ्यो।
अब त्यो जान्नको लागि तपाईँहरूले जानेको छ।
हजुर, हामीलाई डाक्टर जस्तो, डाक्टरै हो नि त।
अब तपाईँहरू त डक्टरै हो, पढेकै भेडा
पालेको भेडा यो त बिरामी रहेछ, डाक्टर जस्तो औषधि खुवाउनु पऱ्यो। भोलि यो त आएकै छैन, यो त घाँस नपुगेर त्यस्तो भयो, त्यो नि चिन्नै पऱ्यो, त्यो कुरा बुझ्नु पऱ्यो,
हो। अब यहाँ गर्मी चढ्यो, यहाँ भेडा राख्नु हुँदैन, अब माथि लानु पर्यो।
माथि लानु पऱ्यो भनेर त्यो अनुसार हुनु पऱ्यो।
अब माथि चिसो भयो, अब भेडा बिग्रिन्छ, तल ल्याउनु पर्यो।
अनि अलिकति अलिकति डाँडामा भयो भने हावाले ठोक्छ कि भनेर अलिकति खोपमा रहनु पऱ्यो। भोलि यो गर्मी ठ्याक्कै यहाँ गर्मी अलि माथि पुगेपछि अब सार्ने है, गर्मी आइसक्यो भने त्यो मिल्नु पऱ्यो, थाहा हुनु पऱ्यो।
त्यो थाहा हुनु पर्यो। त्यो अहिलेको केटाहरूलाई त्यो थाहा छैन।
थाहा हुन्न, थाहा हुन्न, के थाहा, त्यो त पत्तै छैन, पत्तै छैन।
भारी मात्रै बोकेर भारी मात्रै बोकेर दुःख गर्छु भनेर भएन, त्यहाँ राखेको।
भारी मात्रै त्यहाँ सार्यो, आज हेर्न हिजो आएको त्यो सार्यो, त्यो हावा आउँछ, यो कुनामा बस्ने, यो भेडा यहाँ मान्छे यहाँ भयो, यहाँ यो मान्छे छेउमा बस्छ, उसो आज लाग्छ नि त। म अब मान्छे छ भने उसो मेरो मान्छे छेउमा बस्छ भने यो कुरा त बोल्दैन है, कुरा नबोल्ने मान्छे ऊ सुर त छ नि त।
हो नि,
बर्खा महिना कुहिरो जबक्क पानी पऱ्यो, भेडा माउहरू त यदि टाइममा 4-5 बजी त खर्का जाने बेला सुर आउँछ, त्यहाँ कराउँछ त्यहाँ कराउँछ, रु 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 जान्छ।
थाहा पाउँछ,
ल अब आमा माउहरू हिँडेपछि बाख्रा भेडा माउ हिँडेपछि सबै जान्छ। अब हातमा घडी छ है, टाइम ठक्क भएपछि त्यहाँ छ्याच्यो छ्याच्यो भनेपछि गइहाल्छ।
आफै जान्छ,
अब ऊ पनि सुर छ नि त, ऊ पनि बुझ्छ नि त।
उसले नि बुझ्छ, नबोल्ने मात्रै पो हो।
हो त, पशुदेखि ऊ पनि सुर छ नि त, उसो पनि गिदी हुन्छ हुने रहेछ ऊ है।
हो नि।
ए म राम्रोसँग भन्नु।
अब बुवा तपाईँले पनि सकिन्जेल गर्नुहुन्छ, त्यसपछि तपाईँले पनि छोड्नुहुन्छ।
हजुर हजुर,
पहिला पहिला कति धेरै गोठहरू हुन्थ्यो होला नि, सबै हराउँदै गए।
तापऱ्यो सबै बुढाहरू मऱ्यो, छोराहरू हेर्दैन।
अब यो छोराहरूले सिक्दा पनि सिकेन, नसिकेपछि यो भेडा चराउने ज्ञान पनि मर्दै गयो।
कहाँ हुनु?
अब त
सरकारले भन्छ छोराछोरी पढाउनु पर्छ, राम्रो जहाँ देश पुग्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ। त्यो भेडा हेर्नु त पशु यो त काहीँ कुरा पनि बुझ्दैन, काहीँ कुरा पनि बुझ्दैन भन्छ। यो त एकसुरो मान्छे हो, सबै अब पढालेखा भए जहाँ पनि विदेश कहाँ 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 पुग्नु पर्ने, कहाँ कहाँ कुरा सिकाउनु पर्ने, त्यो जस्तो कुरा भन्छ। त्यो अब गाउँघरले अब बुझ्ने मान्छेले सरहरूले त्यस्तो है।
भेडा हराउँदै, भेडा गोठहरू हराउँदै हराउँदै जाँदाखेरि हजुरलाई ठिकै छ, दुःखको काम हराएकै राम्रो भन्ने लाग्छ कि होइन, पाल्न पर्ने हो, केटाहरूले पाल्न सकेन भन्ने छ कि के छ त बुवा?
मलाई त मेरो बेलामा एउटा भेडा हार्यो भने 10-12 हजार हारिहाल्यो। अब एक बर्खा खानेको चामल अब हरायो भने दुःख गऱ्यो।
हरायो।
हेरेपछि त भोलि यो बेला बेलामा आयो भने एक दुई पैसा आम्दानी हुन्छ कि भनेर दुःख गरेको।
हो नि।
अब जमानाको छोराछोरी त हेर्दैन, मरे मर बाँचे बाँच, घामले पोले बोस, हावा पनि खाए खाओस्, अर्काको काम गर्ने, सुख गरेर सुत्ने, अर्काको भारी बोक्ने, त्यो अर्को साउले दिन्छ त्यो खाने सुत्ने, त्यो राम्रो लाग्छ।
बरु अर्काको काम गर्ने। अब त्यो साउले कति दिन दिन्छ?
साउले जति दिन्छ त्यति खाने हो कुरा हो। अर्का मिठो दियो मिठो खाने हो, नमिठो दियो त्यो अब भोकोमा जे पनि खाने कारण त्यही रहेछ। अब त हामी त अबै बनाएर चोला हेर्न, चोला थपेर अब झिँगा मुगा थपेर यो उहाँको बजारको धुलो छ भने रोग लाग्नु, यो यहाँ धुलो त रोग लाग्दैन नि त, यो यहाँ लिकको धुलो हो, यहाँ चिसो पनि लाग्दैन।
अनि लाग्दैन, लाग्दैन, यहाँको चिसो पनि लाग्दैन।
यो त तल काठमाडौँ पोखरातिर त धुलो लाग्यो भने खोक्नु भयो, रोग लाग्नु भयो।
अनि अब काठमाडौँ पोखरा बजारतिर यसरी पकाएर खानै सक्दैन,
यहाँ लिक कहाँ कहाँ खान्छ? अब होटलमा एउटा पानी पनि ए यो त धुलो पर्छ कि भनेर हेरेको छ, यहाँ त यो खुवा पानी खाएर यो चाहिँ जुने हो।
फेरि यतैको मान्छे बलियो छ।
बलियो छ, अब त्यस्तो गरेर आएको छ। दिमाग अलि किन दिमाग छैन भने यो नपढेर दिमाग नआएको भएको, नत्र भने दिमाग आउनै पर्ने हो।
हो हो नि,
सबभन्दा पढ्ने ठुलो भनेर अझ जहाँ जहाँ पनि स्कुल थियो, जहाँ जहाँमा पढेर छोराछोरी।
हो नि। ठिक छ, हजुरहरूले गर्नुभएको काम राम्रो छ बुवा।
हजुर
अब सुख दुःख गर्नुपर्छ आफूले सकेको जति।
ल हेर, अब त्यो त मैले गरेको दुःख हो, छोराछोरीले गर्दैन हेर्न,
अब कसले गर्दैन,
अब कसले पनि गर्दैन,
गर्न पनि सक्दैन, सक्यो भने पनि जान्दैन।
जान्दैन।
अब तपाईँहरूसँग सिक्ने हो।
हावा पानी नै मिल्ने पर्यो, खरकट्टा पनि मिल्ने पर्यो, झरी पानी नै मिल्ने।
अनि
हेर्न समय अनुसारमा हिउँ परेको छ, भोलिपल्ट यो समयमा हिउँ त छिटो त्यसै आउँदैन, ऊ मिलो धारमा आउँछ।
अनि हो
त्यो माथि अब त्यस्तो पानी छोडेर तल आउँदैन, ऊ त ट्याममा आउने हो, ट्याममा आउँदैन, आउँदैन। यो त भगवान्को सेवा हो। यो त बर्खा महिना यो टपक्क आएपछि यो भित्र त उनीहरू पोक्क गरेर बस्छ।
हो।
त्यो अब टाइम आइहाल्यो, ल हिउँ आएको अरे।
अब यहाँबाट कहाँ लैजाने?
त्यहाँबाट त्यहाँ माथि खर्का छ, अर्को खर्का छ, त्यहाँपछि ल माथि खर्का छ,
माथि अर्को छ, माथि माथि जाने। अब
त्यहाँबाट माथि खर्का छ। असार लगाएपछि ठाउँ ठुलो फराकिलो
त्यो कति रमाइलो छ त्यो ठाउँ,
400-500 भेडा सबै दाजुभाइ दिदीबहिनी रक्सी लिएर आउँछ, रोटी सबै जम्मा हुने भए रमाइलो लाग्छ एक फेर त।
त्यतिखेर मात्रै रमाइलो हुन्छ।
भिरो गर्छ, राम्रो भयो भएन भएछ, इसा मित अब कस्तो भयो भन्छ। ठाउँ ठाउँमा मित छ, ठाउँ ठाउँमा अब मान्छे छ।
त्यस्तो धोका गर्छौँ।
ए ल, अब भात पनि पाक्दैछ।
अब अब आमाले त्यो
आमाले पनि तिउन सिउन पकाउनु भयो, पकाउँदै हुनुहुन्छ, भात पाक्दैछ। अब बुढाबुढी गोठमा बस्नुभएको छ। अनि बुवा कहाँ सुत्ने त? यहाँ कहाँ सुत्नुभयो हिजो तपाईँहरू?
यो दुईजना यहीँ यो बोकोमा छाला, भेडा छाला, उही छाला मै निकाल हो, मै बनाउनु हो।
ए छाला
यहीँ छ छाला मैले बनाएको। ऊ सो भनेर छुरी छुरी काठमाडौँको साउले यस्तो भेडा छाला ल्याइदिए, राम्रो खाल। हामी उजना हामी यस्तो बनाएर ल्याइदियो भने यो त मजा लाग्छ।
ए ल, त्यहाँ ओछ्याएर बस्नु त।
ल, मैले बनाएको।
त्यहीँ, यहीँ, यहाँ, यहाँ। हो, त्यहाँ।
मलाई बनाएको साउले यस्तो ल्याइदिए। तिमीहरू गाउँमा चिज यस्तो रहेछ हेर भने ए ल।
यहाँ, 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 यहाँ बुवा, यहाँ। ल हेर कस्तो मजाको छ।
तातो नै हुन्छ।
कहिले च्यातिँदैन, च्यातिँदैन।
अनि सिमेन्टी बिल्डिङ घरमा यस्तो उड्यो भने यो तातो हुन्छ। यो उसको भुतला मलाई निकालेको, मलाई बनाएको।
तपाईँले बनाउनु भएको कति वर्षको भयो? कति वर्ष अगाडि बनाउनु भयो?
अस्ति माघमा बनाएको।
माघमा।
काटेर।
अझै सुक्छ यो?
अब सुक्छ। छुरीहरूलाई मासु लिएर जाने भन्थ्यो, मलाई काटेर अनि छाला निकाल्ने, अनि एउटा छाला दुईवटा काटेको, एउटा छाला छुरीले काठमाडौँ साउले ल्याइदिए है भन्यो। यस्तो अब जिज लाग्छ अरे।
त्यो त अझ कति पुरानो होला त्यो?
यो त धेरै वर्ष भयो, पुरानो भयो।
कहिल्यै पनि फाट्दैन।
यो त अब च्याते उमेर भयो, अब यो फालिदिने कुरा हो। यो त नयाँ हो।
धुन पनि परेन, धुन पर्छ, चिसो पनि भेट्दैन।
चिसो पनि भेट्दैन, धुन त पर्छ नि अलिअलि त।
यही ओछ्यायो सुत्यो।
सुत्यो। फेरि अरू कम्बल रारी त हुनै परेन, लुगा सुगा।
अनि घर गएर सुत्न पर्यो भने त्यो टिन मुनि वरिपरि ढोका लाएर ड्यामडुम झ्यालस्याल लाएर निन्द्रा लाग्छ बुवा, यस्तो खुल्ला ठाउँमा सुतेको मान्छेलाई?
म त घरमा निन्द्रै नलाग्ने भयो। अब बिजुली त झेल हुन्छ, अब कुनामा सुत्ने मान्छे बिजुली झेलमा निन्द्रा लाग्दैन। ए गोरमा सुत्ने मान्छे गोरमै माया लाग्दैन रहेछ। काठमाडौँ स्वर्गुरी त काठमाडौँतिर त ज्याउ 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 एक दुई दिन त छोराछोरीको मनलाई राख्ने हो, त्यहाँतिर निन्द्रै जान्न मलाई, झ्याउ लाग्छ, झ्याउ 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 झ्याउ।
छोराछोरीको मन राख्न गइदिने हो, त्यसपछि कहिले फर्कम जस्तो हुन्छ।
त्यही हो। म जान्छु है बुवा, के को आतुर, भात खाने हामी गरौँला, रक्सी खाने हामी गरौँला, के को आतुर जाने भन्छ।
अब यहाँ आफूलाई भेडाको टेन्सन छ। ल बुवा, भेडा पनि माथि गयो, हामीसँग गफ गफ गरियो।
ल
अब अहिले फेरि भात खाने बेला पनि गफ गर्दै खाँदै गरौँला है।
यहाँ लुङ्देउ त यहाँ जो रान्धर यहाँ यो आला यारो छ यो जान नान्जेले जेत हुनु यो दा यहाँ यहाँ अंखुया सो ब्ल्याङ ब्राया यो दा सन्जाजे भयो जो ङा म दलो भित्र चाहिँ यो गदा यहाँ डोङ सन्जाजे भन्नु भनाम पर्यो। यतो भिर जानेको जात हेर है।
अनि कहाँ चढ्यो हेर्नु त?
ए त खुट्टाको हेर्न कस्तो खुट्टा है। ङ भ्र्या ङ जोड्याङ म यहाँ गया आमा कहाँ सानो न यहाँ डोनो।
हजुर जानुहुन्न? हजुर हजुर नजानु, बुवा जानुहुन्छ।
आमा जानु पर्दैन।
यहाँ फेरि बुढालाई बुढीको माया, बुढीलाई बुढाको माया हो।
भेडा मासु छ खान्छ खान्न?
खान्छ। भेडा, राँगा, भैँसी, कुखुरा, यहाँ मासु हुनु पर्यो, जेको भए नि खान्छ।
सुता थुङ लुङ थुङ यो खाने ए खाऊ न, मेरो बाबुले पनि खाएर जानु। जिन्दगी के छ र बुवामा
यस्तै हो बुवा। अब यो भिडियो तपाईँको सधैँभरि रहन्छ। अब बिस्तारै सबैजनाले गोठ हराउँदै गइसकेपछि तपाईँको त्यो नाति छ नि त्यहाँ पाङसिङमा हुर्काउँदै गरेको नाति सानो, त्यसले हेर्ने बेलामा हेर्छ, ओहो,
अब हामी कुरा बुझ्दै बुझ्दैन, नेपाली भाषामा त बोल्छ, बाजे भन्छ, सानो बाबुले हेर्न।
अहिले भेडाहरू खर्क छोडेर चरनतर्फ लाग्दैछन्।